अनि हार्दिक स्वागत छ साथीहरू मिसन लक्ष्य युट्युब च्यानलको यो अर्को नयाँ भिडियोमा। हिजो मात्रै कर्मचारी सञ्चय कोषले विभिन्न तह तथा पदहरूको लागि विज्ञापन आह्वान गरिसकेको छ, भ्याकेन्सी अनाउन्समेन्ट भइसकेको छ। धेरै साथीहरूले विज्ञापनको बारेमा हेरिसक्नुभयो होला। यदि हेर्नु भएको छैन भने म यो भिडियोमा विज्ञापनको बारेमा पनि संक्षिप्तमा जानकारी गराउनेछु। साथसाथै प्रशासन सेवा समूह अन्तर्गतको तह 5 प्रमुख सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम के कस्तो रहेको छ, के कस्ता विषयवस्तुहरू यहाँहरूले पढ्नुपर्छ तयारीको दौरानमा भन्ने विषयमा सम्पूर्ण जानकारीहरू पाठ्यक्रमको बारेमा छलफल गरेर जानकारी गराउनेछु। इम्पोर्टेन्ट रहेको छ, सो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। म चाहिँ हिजो भएको विज्ञापनको बारेमा जानकारी गराउँछु, कुन पदमा के कति खुलेको छ र त्यसको शैक्षिक योग्यता के कस्ता विषयहरू रहेका छन् भन्ने कुराहरू हेरौँ। हिजो मिति 2081 साल चैत 8 गते चाहिँ कर्मचारी सञ्चय कोष पुलचोक ललितपुरले प्रकाशन गरेको छ विज्ञापनको, र जसमा आठौँ तह प्रबन्धक प्रशासनतर्फ खुल्ला एकजना, त्यस्तै गरी सातौँ तह उपप्रबन्धकमा प्रशासन समूह दलित एकजना हैन, त्यस्तै गरी सातौँ तहकै उपप्रबन्धक चार्टर्ड अकाउन्टेन्ट सिएतर्फ चाहिँ खुल्लामा एकजना, मधेसी एकजना, दलित एकजना गरेर विज्ञापन गरेको छ। त्यस्तै गरी छैटौँ तह सहायक प्रबन्धक पद प्रशासनको लागि खुल्लामा 4 जना, महिला एकजना, मधेसी एकजना, दलित एकजना, अपाङ्ग एकजना गरी यसरी विज्ञापन भएको छ। त्यस्तै गरी सहायक प्रबन्धक कानुनतर्फ खुल्लामा एकजना छ। त्यस्तै गरी सहायक प्रबन्धक सिस्टम अन्तर्गत प्राविधिक सूचना प्रविधि अन्तर्गत खुल्लामा एकजना र आदिवासी जनजाति एकजना। त्यस्तै गरी पाँचौँ तह प्रमुख सहायक पदको लागि चाहिँ खुल्लामा 12 जना, महिलामा 3 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित एकजना र पिछडिएको क्षेत्र एकजना गरी यसरी विज्ञापन भएको छ। र तपाईँहरूले विशेष गरी छैटौँ तहसम्म अथवा छैटौँ सातौँ तहतर्फ चाहिँ तपाईँहरूले आवेदन दिन चाहनुहुन्छ, फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूले परीक्षा दस्तुर चाहिँ 1100 रुपियाँ तिर्नुपर्नेछ भने थप प्रत्येक समावेशी समूहहरूको लागि चाहिँ 500 रुपियाँ एडिसनल बुझाउँदै जानुपर्नेछ। यदि खुल्लामा भर्नुहुन्छ भने 1100, खुल्ला तथा आदिवासी जनजातितर्फ भर्नुहुन्छ भने नेक्स्ट 500 यसरी बुझाउनु पर्नेछ। त्यस्तै गरी पाँचौँ तह प्रमुख सहायक पदको लागि चाहिँ तपाईँहरूले परीक्षा दस्तुर 600 रुपियाँ बुझाउनु पर्नेछ भने थप दस्तुर चाहिँ 300 रुपियाँ रहेको छ। यसरी तपाईँहरूले यो छोटो जानकारी गराएँ। र यसमा अलिकति बुझ्नुपर्ने कुराहरू भनेको तपाईँहरूको न्यूनतम शैक्षिक योग्यताको विषय छ, जसमा तपाईँहरूले आठौँ तह, सातौँ तह, सातौँ तह होइन, छैटौँ तह यदि यसको लागि चाहिँ तपाईँहरूले मास्टर्स गरिसकेको हुनुपर्छ, स्नातकोत्तर तह पास हुनुपर्छ भने पाँचौँ तहको लागि चाहिँ तपाईँहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा मानविकी संकाय अन्तर्गत अर्थशास्त्र विषयमा स्नातक वा सो सरह उत्तीर्ण हुनुपर्छ। यदि तपाईँहरू पाँचौँ तह सहायक प्रथम सहायक पदको लागि प्रमुख सहायक पदको लागि फर्म भर्नुहुन्छ भने चाहिँ व्यवस्थापनमा ब्याचलर होइन बिबिएस गरेको हुनु पर्यो अथवा मानविकी संकाय छ भने चाहिँ मूल विषय अर्थशास्त्र हुनुपर्छ। सो त्यो तह तपाईँहरूसँग छ, त्यसको चाहिँ तपाईँहरूसँग सर्टिफिकेट छ भने पाँचौँ तहको लागि फर्म भर्न सक्नुहुनेछ। र बाँकी पदहरूको लागि भने तपाईँहरूले स्नातकोत्तर तह पास गर्नुपर्नेछ। सूचना प्रविधिको लागि आइटीमै गर्नुपर्यो, सिएको लागि होइन चार्टर्ड अकाउन्टेन्सी नै पढेको हुनुपर्यो। सो यो विषय रहेको छ। अब जागिर भनेको तपाईँहरूको स्थायी प्रकृतिको हो यो सरकारी जागिर होइन। निवृत्ति भरण भनेको कर्मचारी सञ्चय कोषको नियमावली अनुसार प्राप्त गर्ने भइहाल्यो। त्यस्तै गरी तपाईँलाई उमेरको हद भनेको छ। उमेरको हद चाहिँ पाँचौँ तहको पदमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा भने 40 वर्ष तोकिएको छ। सामान्यतया लोकसेवाको अथवा विभिन्न संस्थानतर्फको पनि विज्ञापनमा यही नै हुने गर्छ। र छैटौँ तहको पदमा चाहिँ 21 वर्ष पुरा भई 35 वर्ष ननागेको महिला र अपाङ्गको हकमा 40 नै भइहाल्यो। यो कुराहरू रहेको छ। कार्य अनुभव चाहिने भनेको सातौँ तह र सोभन्दा माथि है। यदि तपाईँहरू सातौँ तह र आठौँ तहमा फर्म भर्ने हो भने अब तपाईँहरूसँग कार्य अनुभव हुनुपर्छ। छैटौँ तहमा परेन, पाँचौँ तहमा नै परेन होइन। अब परीक्षणकाल भनेको कर्मचारी सञ्चय कोष नियमावली अनुसारै हुने भइहाल्यो। यो धेरै कुराहरू नहेरौँ। अब तपाईँले दरखास्त फारम र दरखास्त दस्तुर बुझाउने प्रक्रियामा चाहिँ अनलाइन फर्म भर्नको लागि vacancy.epf.org.np बाट भर्न सक्नुहुन्छ होइन। त्यस पछाडि तपाईँहरूले चाहिँ दस्तुर बुझाउनु पर्यो, कनेक्ट आइपिएसबाट ई सेवा खल्ती मार्फत बुझाउन सकिन्छ है। त्यस्तै गरी अब केही कन्फ्युजन भए फोन इमेल भन्ने कुराहरू भएको छ। त्यस्तै गरी उम्मेदवारले आफूले पेस गर्ने कागजातहरू चाहिँ योग्यताको एक पत्ती मात्र अपलोड गरे पुग्नेछ भनेको छ। त्यो फर्म भर्ने क्रममै तपाईँहरूलाई अप्सन आइहाल्छ। दरखास्त दस्तुर भनेको सूचना प्रकाशन भएको मितिले 21 दिनभित्र कनेक्ट आइपिएस ई सेवाबाट तिर्न सकिने भनेको छ र 21 दिन पश्चात चाहिँ डबल दस्तुर लाग्छ, 7 दिनको लागि एक हप्ता समय दिएको हुन्छ। सो यो कुराहरू रहेको छ। अब अरू धेरै कुराहरू खासै त्यस्तो इम्पोर्टेन्ट छैन। तपाईँहरूले आफ्नो डकुमेन्टहरू कम्प्लिट गरेर सबमिट गर्नु भने भइहाल्छ। अनलाइन फर्म कसरी भर्ने भन्नेमा पूर्ण डिटेल भिडियो म तपाईँहरूलाई चाँडै नै उपलब्ध गराउँदैछु।
आजभोलि नै सम्भवतः होइन। सो त्यो कुराहरू पनि सिक्नु होला। र 5 को पाठ्यक्रमको तर्फ लैजान चाहन्छु। तपाईँहरूको चाहिँ प्रथम चरण र द्वितीय चरण गरी दुईटा हुन्छ होइन। प्रथम चरणमा लिखित परीक्षा 200 पूर्णाङ्कको र द्वितीय चरणमा सिप परीक्षण र अन्तर्वार्ता हो। तपाईँहरू यदि प्रथम पत्रमा पास हुनुभयो भने द्वितीय चरणमा जाने हो, यो स्वाभाविक नै छ, अरू कुरामा यस्तै हुन्छ। विशेष गरी प्रथम पत्रमा तपाईँहरूले सामान्य ज्ञान, व्यवस्थापन, लेखा र सूचना प्रविधिबाट 100 पूर्णाङ्कको आउँछ, 40 पूर्णाङ्क र व्यवस्थापन, लेखा र सूचना प्रविधि गरेर चाहिँ छोटो उत्तर आउने 10वटा प्रश्न 5 अङ्कको गरेर यसरी तपाईँहरूको 100 पूर्णाङ्क फर्स्ट पेपरमा हुन्छ रिटर्न होइन। तपाईँहरूले चाहिँ 45 मिनट पाउनुहुन्छ 50वटा प्रश्न एमसिक्यू बेस्डको लागि भने 1 घन्टा 15 मिनट पाउनुहुनेछ छोटो उत्तर 50 अङ्कको लागि 10 प्रश्न 5 अङ्क कोटाको यसरी आउनेछ। र द्वितीय पत्र सेवा सम्बन्धीमा नि 100 पूर्णाङ्ककै परीक्षा हुन्छ, 40 छोटो उत्तर आउने 12वटा प्रश्न 5 अङ्क कोटाको र विषयगतमै लामो उत्तर आउने चाहिँ 4वटा प्रश्न 10 अङ्क कोटाको गरेर यसरी 2 घन्टा 30 मिनट समय पाउनुहुनेछ। सो यही अनुसार तपाईँहरूले प्रथम र द्वितीय दुईटा पत्र चाहिँ लिखित पत्र दिनुपर्नेछ। र द्वितीय चरण भनेको छ, अब सोझासिधी हेर्दा तृतीय चरण जस्तो भनौँ होइन। यदि तपाईँहरू लिखित परीक्षामा छनौट हुनुभयो भने चाहिँ तपाईँहरूको कम्प्युटर सिप परीक्षण, कम्प्युटर स्किल टेस्ट र अन्तर्वार्ता हुन्छ। यो कुराहरू भइहाल्यो। अन्य कुराहरू साधारण छन्, सबै बुझिसक्नु भएको छ, धेरै भन्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन मलाई, यो कुरा रहेको छ। अब यसभित्रका विषयवस्तुहरू चाहिँ के छन्, के कुरा चाहिँ पढ्नुपर्छ भन्ने कुरालाई सरसर्ती हेरौँ। विशेष गरी तपाईँहरूले सामान्य ज्ञानतर्फ 50वटा प्रश्न आउँछ होइन, एक अङ्क कोटाको। सो यसमा चाहिँ कुन कुन विषयवस्तुहरूबाट आउँछ भन्दाखेरि एउटा नेपालको भूगोलबाट 6 अङ्क आउँछ, जसमा भौगोलिक अवस्था, धरातलीय स्वरूपहरू होइन, प्राकृतिक स्रोत, किसिम, उपलब्धि, वर्तमान अवस्था, भौगोलिक विविधता, हावापानी, जनजीवन यी सम्बन्धी विषय। त्यसै गरी नेपालको इतिहासबाट 6 अङ्क आउँछ, विभिन्न कालहरू, किराँतकाल, लिच्छवीकाल, मध्यकालका सामाजिक आर्थिक अवस्था, आधुनिक इतिहास र महत्त्वपूर्ण घटनाहरू, यी कुराहरू। त्यस्तै गरी नेपालको सामाजिक सांस्कृतिक अवस्थाबाट 6 अङ्क, नेपालको सामाजिक अवस्था होइन, धर्म संस्कृति, जात जाति, भाषा भाषी, परम्परा, कला, साहित्य, सङ्गीत, यी विभिन्न विषयहरू तपाईँहरूले यसमा पढ्नुपर्छ। त्यस्तै गरी नेपालको आर्थिक अवस्था भनेको छ। आर्थिक अवस्थामा नेपालका आर्थिक सूचकहरू होइन, आर्थिक वृद्धि, कुल गार्हस्थ्य उत्पादन जिडिपीका कुरा, प्रति व्यक्ति आय, विप्रेषण होइन, रेमिट्यान्सका कुरा, फरेन इन्भेस्टमेन्ट यी कुराहरू। त्यस्तै गरी नेपालको आर्थिक अवस्थामा कृषि, उद्योग, व्यापार र पर्यटन, पूर्वाधार विकास यी विषयहरू के कस्ता छन् होइन, चालु आवधिक योजना र सरकारी बजेट प्रणाली सम्बन्धी 16औं योजनाको बारेमा पनि पढ्नु पर्यो। त्यस्तै गरी शासन पद्धति र संविधानबाट तपाईँहरूलाई 8 अङ्कको आउँछ, जसमा नेपालको संविधानको भाग 1 देखि भाग 5 सम्म हेर्नु पर्यो र त्यसका अनुसूचीहरू हेर्नु पर्यो होइन। त्यस्तै गरी नेपालको शासन पद्धति, सङ्घ प्रदेश र स्थानीय तहको बारेमा, लोकतन्त्र, मानवाधिकारको बारेमा यी विभिन्न विषयहरू, जस्तै सहकारिताको अर्थ महत्त्व होइन, सञ्चयकोषको सेवाको गठन, गठन संरचना, पदपूर्ति गर्ने तरिका, बढुवा विधा के कस्ता व्यवस्थाहरू छन् यो पनि हेर्नु पर्यो। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्धमा 5 अङ्कको आउँछ, जसमा तपाईँले छिमेकी देशहरू लगायत अमेरिका, जापानसँगको सम्बन्ध नेपालको कस्तो छ त्यो हेर्नु पर्यो। संयुक्त राष्ट्रसङ्घ, युएनओ र विशेषीकृत संस्था र गतिविधि के कस्ता छन् यस सम्बन्धमा मैले एकदमै सटिक भिडियो र एकदमै इम्पोर्टेन्ट क्वेसनहरू समेटेर संयुक्त राष्ट्रसङ्घ सम्बन्धी दुईवटा पार्टको भिडियोहरू बनाएको छु। त्यहाँ तपाईँहरूले हेर्नुभयो भने संयुक्त राष्ट्रसङ्घ र विशिष्टीकृत संस्थाको बारेमा सम्पूर्ण कुरा जानकारी पाउनुहुनेछ। त्यस्तै गरी क्षेत्रीय सङ्गठन सार्क, बिमस्टेक र आसियान सम्बन्धी भनेको छ। सार्क सम्बन्धी पनि एउटा राम्रो भिडियो बनाएर अपलोड गरेको छु, त्यो पनि हेर्नुहोला। र बिमस्टेक र आसियानको बारेमा छिटै नै भिडियोहरू ल्याउनेछु। त्यस्तै गरी विज्ञान प्रविधिबाट तपाईँहरूलाई 5 अङ्कको आउँछ, जसमा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका आविष्कारहरू होइन, सूचना सञ्चार प्रविधि, जनस्वास्थ्य, रोग, खाद्य पोषण सम्बन्धी, दैनिक जीवनमा प्रयोग हुने वस्तु, साबुन, प्लास्टिक, रेसा, काँच होइन, यी विषयहरू। त्यस्तै गरी दिगो विकास, जैव विविधता, जलवायु परिवर्तन, वातावरण व्यवस्थापन, प्रदूषण व्यवस्थापन, जनसङ्ख्या व्यवस्थापन आदि विषयहरू। त्यस्तै गरी समसामयिक गतिविधि, तपाईँले करेन्ट अफेयरहरू हेर्नुपर्नेछ, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधि होइन, महत्त्वपूर्ण व्यक्तित्व तथा विचारक सम्बन्धी जानकारी, यी कुराहरू भए। यी कुराहरू तपाईँले फर्स्ट पेपरको पनि 50 पूर्णाङ्कमा जुन सामान्य ज्ञान प्रश्न आउँछ त्यो विषयहरू यी भए। त्यस्तै गरी तपाईँले फर्स्ट पेपरकै दोस्रो खण्डमा चाहिँ लिखित परीक्षै हुन्छ है, 50 पूर्णाङ्कको चाहिँ एमसिक्यू हुन्छ, बाँकी 50 त लिखित नै हो, जसमा चाहिँ व्यवस्थापन, लेखा र सूचना प्रविधि है, व्यवस्थापन, लेखा र सूचना प्रविधिबाट प्रश्न आउँछ, जसमा व्यवस्थापन खण्डबाट तपाईँहरूलाई 25 पूर्णाङ्कको, जसमा व्यवस्थापनका सिद्धान्त, कार्य, मानव संसाधन व्यवस्थापन सम्बन्धी, व्यवस्थापन सूचना प्रणाली, उत्प्रेरणा तथा निर्णय प्रक्रिया, सेवा प्रवाह व्यवस्थापन, ग्राहक सम्बन्ध व्यवस्थापन तथा प्रभावकारी सेवा प्रवाह, सञ्चार तथा समन्वय, समय व्यवस्थापन, द्वन्द्व व्यवस्थापन, सङ्कट व्यवस्थापन होइन, त्यस्तै गरी संस्थागत सुशासनका व्यावसायिकता, अनुशासन र आचार संहिता, सार्वजनिक उत्तरदायित्व, जवाफदेहिता, यी विषयहरू तपाईँहरूले व्यवस्थापन खण्ड अन्तर्गत पढ्नुपर्छ। त्यस्तै गरी लेखा सम्बन्धी 15 अङ्कको प्रश्न आउँछ, जसमा लेखाको परिचय, लेखाको प्रक्रिया हैन, लेखाका सर्वमान्य सिद्धान्तहरू के छन्, वित्तीय विवरण के हो, विश्लेषण एवं प्रमुख तत्त्वहरू, जिन्सी व्यवस्थापन यसका महत्त्व, लेखा परीक्षणको सिद्धान्त, उद्देश्य महत्त्व हैन, आन्तरिक र बाह्य लेखा परीक्षणको भिन्नता के छ, अर्थ के हो, त्यसै गरी बजेटको सिद्धान्त, प्रक्रिया महत्त्व, अभिलेख व्यवस्थापन, परियोजना विश्लेषण तथा मूल्याङ्कन, यी विषयहरू लेखा सम्बन्धी 15 पूर्णाङ्क। त्यसै गरी सूचना प्रविधि, कम्प्युटर IT सम्बन्धी तपाईँलाई 10 अङ्क, जसमा डेफिनेसन, हिस्ट्री हैन, generation, characteristics, types, application of computer हैन, कम्प्युटरको चाहिँ परिभाषा के हो, इतिहास के छ, कुन कुन जेनेरेसनहरू भयो अहिलेसम्म डेभलप हैन, विशेषता के हो, यसको चाहिँ युज कसरी हुन्छ लगायतका कुरा। त्यस्तै गरी तपाईँले सफ्टवेयर सम्बन्धी पढ्नु पऱ्यो, definition and types of software, के के सफ्टवेयर हुन्छ, के के टाइप्स हुन्छ, हार्डवेयरमा पढ्नु पऱ्यो हैन, त्यो इनपुट डिभाइस के हो, आउटपुट डिभाइस के हो, यी कुराहरू, स्टोरेज डिभाइस के हो, यी कुराहरू पढ्नु पऱ्यो। त्यस्तै गरी डाटा एन्ड डाटा प्रोसेसिङका कुरा, introduction of data, database, database management system हैन, basic networking, types and topologies, त्यस्तै गरी इमेल के हो, इन्टरनेट के हो, इन्टरनेट, एक्स्ट्रानेट हैन, वर्ल्ड वाइड वेबका कुराहरू, साइबर सेक्युरिटी के हो, यसमा थ्रेट्सहरू के हुन्छन्, कसरी कन्ट्रोल गर्न सकिन्छ हैन, यी कुराहरू, word processing, electronic spreadsheet and presentation system, यी विषयहरू तपाईँहरूले चाहिँ दोस्रो खण्डमा 50 पूर्णाङ्कको आउँछ। यसरी फर्स्ट खण्ड सामान्य ज्ञानतर्फ एमसिक्यू बेस्डको 50 अङ्क र दोस्रो खण्ड लिखित प्रश्न 10वटा प्रश्न 5 अङ्कको 50 अङ्क गरेर यसरी 100 पूर्णाङ्कको परीक्षा प्रथम लिखित पत्रमा हुन्छ भने त्यस पछाडि तपाईँहरूको द्वितीय पत्र हुन्छ। द्वितीय पत्रमा सेवा सम्बन्धी हैन, सेवा सम्बन्धी तपाईँहरूलाई सञ्चय कोष र सामाजिक सुरक्षा सम्बन्धी, किनभने सञ्चय कोषको विज्ञापन भएको भएर त्यो सम्बन्धी त पढ्नै पर्यो हैन। त्यसमा कर्मचारी सञ्चय कोषको परिचय, उद्देश्य, महत्त्व, कार्यक्षेत्र, भूमिकाहरू, त्यस्तै गरी सामाजिक सुरक्षा के हो, यसको परिचय, सिद्धान्त हैन, नेपालमा सामाजिक सुरक्षाको वर्तमान अवस्था, स्वास्थ्य बिमाको परिचय, महत्त्व, नेपालको वर्तमान अवस्था के छ हैन, योगदानमा आधारित निवृत्ति भरण प्रणालीको आवश्यकता, महत्त्व, नेपालको विद्यमान अवस्था, त्यस्तै गरी अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय सामाजिक सुरक्षा संस्थाको परिचय तथा कार्य, यी विषयहरू हेर्नु पर्यो। त्यस्तै गरी तपाईँलाई यसबाट 30 अङ्कको आउँछ भने खण्ड खमा 40 अङ्कको आउँछ। आर्थिक, ब्याङ्किङ तथा वित्तीय प्रणाली अन्तर्गत वित्त नीति, मौद्रिक नीति, सार्वजनिक नीति, साझेदारी नीति, यी विषयहरू के के हुन् यसको बारेमा पढ्नु पर्यो। सार्वजनिक संस्थानको व्यवस्थापन, नेपालको मुद्रा बजार, पुँजी बजार र बिमा बजार सम्बन्धी, नेपालको व्यावसायिक वातावरण, लगानीको विद्यमान अवस्था र चुनौती, नेपालमा ब्याङ्किङ क्षेत्रको विकास, मौजुदा अवस्था, भूमिका र चुनौती, नेपालमा वित्तीय क्षेत्रको वर्तमान अवस्था, वित्तीय व्यवस्थापनको सैद्धान्तिक पक्ष हैन, चालु आवधिक योजना सम्बन्धी जानकारी, लगानी व्यवस्थापनको सिद्धान्त, वित्तीय बजारमा कर्मचारी सञ्चय कोषको योगदान के छ, नागरिक लगानी कोष के हो, सामाजिक सुरक्षा कोष के हो, सामूहिक लगानी कोष के हो, यी सम्पूर्ण विषयहरू तपाईँले पढ्नुपर्छ आर्थिक तथा ब्याङ्किङमा, जसबाट 40 अङ्कको प्रश्न आउँछ। त्यस्तै गरी खण्ड गमा 30 अङ्कको आउँछ, जसमा संविधान र ऐन नियमहरू पढ्नुपर्ने हुन्छ, जसमा नेपालको संविधान हैन, यो त छुट्ने कुरै भएन। त्यस्तै गरी कर्मचारी सञ्चय कोष ऐन 2019, निवृत्ति भरण कोष ऐन 2075, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हैन। त्यस्तै गरी तपाईँहरूले योगदानमा आधारित सामाजिक सुरक्षा कोष ऐन 2074, कर्मचारी सञ्चय कोष खरिद नियमावली 2075, कर्मचारी सञ्चय कोष आर्थिक प्रशासन नियमावली 2068, कर्मचारी सञ्चय कोष कर्मचारी सेवा शर्त नियमावली 2078, भ्रष्टाचार निवारण ऐन 2059, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, विद्युतीय कारोबार ऐन 2063, यसरी विभिन्न खण्डबाट तपाईँलाई यसरी प्रश्न आउँछ हैन। यो कुरा रहेको छ। विशेष गरी तपाईँहरूलाई पहिलो खण्डबाट 30 अङ्क, दोस्रोबाट 40 र अन्तिमबाट 30 गरेर यसरी 100 पूर्णाङ्कको परीक्षा द्वितीय पत्र सेवा सम्बन्धीमा हुन्छ। सो तपाईँहरू यदि प्रथम पत्र पास भएर द्वितीय पत्रमा नै राम्रो गर्नुभयो र ऱ्याङ्किङ अर्डरमा पर्नु भने अब तपाईँहरूको फाइनल इन्टरभ्यू हुने हो, जसमा कम्प्युटरसिप परीक्षण र अन्तर्वार्ता, व्यक्तिगत अन्तर्वार्ता हुने गर्छ। अब यो कर्मचारी सञ्चय कोषको पाँचौँ तहको विज्ञापनको यो जुन पाठ्यक्रम छ यसलाई चाहिँ सरस्वती एनालाइसिस गर्दाखेरि यदि तपाईँहरू ब्याङ्किङ क्षेत्रको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ बढी सपोर्टिभ देखिन्छ है, जसमा तपाईँहरूले वित्तीय क्षेत्र, यो ब्याङ्किङ विकासका कुराहरू थिए, कम्प्युटर सम्बन्धी पनि तपाईँहरूले त्यहाँ पनि पढ्नुभएको हुन्छ हैन, यता सम्पत्ति शुद्धिकरण ऐन भयो, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन भयो, नेपालको संविधान त्यहाँ पनि पढिएको हुन्छ हैन, व्यवस्थापन खण्ड त्यहाँ पढिएको हुन्छ। यसरी सरसर्ती हेर्दाखेरि तपाईँहरूले चाहिँ यदि ब्याङ्किङको कुनै पनि तहको तयारी गरिरहनु भएको छ भने तपाईँहरूलाई सञ्चय कोषको पाठ्यक्रम धेरै हदसम्म मिल्नेछ। सो ब्याङ्किङ प्लस सञ्चय कोषलाई तपाईँहरूले सँगसँगै पनि प्यारलली लान पनि सक्नुहुनेछ। र विशेष गरी कर्मचारी सञ्चय कोष तह 5 को चाहिँ प्रमुख सहायक पदको पाठ्यक्रमका विषयहरू यिनै रहेका थिए। आशा छ तपाईँहरूले विभिन्न विषयहरू बुझ्नुभयो होला। अब यस सम्बन्धमा विभिन्न जीके खण्डका प्रश्नहरूलाई त मैले भिडियो बनाउँदै समय समयमा अपलोड गर्दै गइरहेको छु। त्यसै गरी रिटर्न पत्रको पनि तपाईँहरूले विशेष गरी 16 योजनाको भिडियो र अभिलेख व्यवस्थापन सम्बन्धी भिडियो अपलोड भइसकेको छ, त्यो पनि चेकआउट गर्न सक्नुहुनेछ। र यही रहेको थियो साथीहरू आजको भिडियो। तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। आगामी दिनमा यी र यस्तै विभिन्न महत्त्वपूर्ण भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।